शैलीको पहिलो उद्घाटन।
हँसी त के हो अनि यस्तो
अनि तिमीले घाँस काटेको भिडियो बनाउने नि त, तिमी त एक नम्बरको भाइरल भइहाल्छ। झ्याक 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 गर्छ तिम्रो हँसी त। भाउजू, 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 मेरी प्यारी भाउजू।
सुना आँखा मिच्चाएर बोल्ने बोल्ने पछि।
यो चाहिँ हाम्रो भाउजू चाहिँ मेरी सानीमा, उहाँ चाहिँ मेरी भाउजू।
एउटा खोला न छैन
Hello everyone, welcome to my next vlog. मेरी सानीमाहरू, मेरी भाउजूहरू, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छ। आज चाहिँ हामी जङ्गल जान लागेको घाँस काट्न। यहाँ चाहिँ मैले मम्मीको जुत्ता लगाएको छु, त्यस्तै छ। अनि आज चाहिँ हामी वनमा जङ्गलमा के फुक्या घाँस फुक्या अरे। अनि यी मैयाहरूसँग म वन जाँदैछु। यता हेर न शैली, शैली यता हेर्नु, हाई भन्नु, कहाँ जानु लाग्नु भयो भन्नु न। उयोमा लात्तीले उ गर्नु जस्तो नगर क्या।
साह्रो साह्रै जागे किन्नै जानु लाग्यो।
वनमा मेरो साइली सानीमाले जागिर किनेर ल्याउनु हुने अरे, जङ्गलमा कसले बनाएर राखिदिए। त्यसले घाँस काट्ने हाँस्ने त्यत्रो लग्छन्।
धेरै नै
र गाई चाहिँ हाम्रोतिर चाहिँ घाँस काट्ने यसरी जान्छन्, यो ठुलो ठुलो आँसी बोकेर। यता हेर्नु भाउजू, यता हेर्नु क्या भाउजूहरू, यो भाउजूहरूको अनुहार नदेखाएर है मेरो भिडियो सकिन्छ। जुन भिडियोमा भने क्या अस्तिको भाउजूले नि एउटा नदेखाएर आउनु गएको दिन। साइले त हेर्नु, मेसामा त हेर्नुहुन्छ, मेसामा त ज्ञानी हुनुहुन्छ त, ब्युटिफुल। भाउजूले हेर्नु यता फर्केर, अगाडिबाट ऊ आउँछ क्या अनुहार। भाउजू यता हेर्नु, अगाडि भाउजू हेर्नु क्या, हो यस्तो ज्ञानी पनि पऱ्यो नि। यता हेर्नु क्या अर्को भाउजू, हेर्नु क्या, हेर्नु क्या भाउजू, अटक पटक जानुभयो भाउजू क्या। हामी चाहिँ गाइस बोल्न जाँदैछौँ, घाम बल्ल निस्कियो। हँ पनि हामी हडारा बाजा आइपुग्यौँ। शैली त हेर्नु, आज बल्ल घाम लाग्यो, अस्ति चाहिँ घरमै घाम लागेको थियो। मेरो मुख नदेखाउने भाउजू चाहिँ हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ कि त्यो।
बोर्को नलाउने पछि पुरो
यहाँ चाहिँ यस्तरी बेरको बोतल फालेको हरडारामा, व्यवस्थापन गर्नु पर्यो हाम्रो सानोमा।
समिति यो भन्नु समितिको मोल भन्नु
यस्तै यस्तो त गर्नु भएन नि। यहाँनिर पनि टक्क यसरी मन्दिर फर्र फारे बनाएछन्, नेपालको झन्डा फर्र त्रिशुली छ। अनि यहाँनिर चाहिँ यति ठुलो बाँझो छ। अनि लास्टमा चाहिँ यस्तो बेरको बडल चाहिँ अनावश्यक रूपमा फालिरहेका छन् होइन। यो चाहिँ व्यवस्था गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
समितिको
हडाराको समिति को। हामी चाहिँ एकछिन हडारा चाहिँ बसिरहेछौँ होइन। हाम्रो चाहिँ यस्तो हुन्छ,
माथि भिड न मलाई आज दिएपछि
हस्से अनि नाम्लो यसरी यस्तो बनाएर बोक्छन् टक्क लाएर सबैले। अनि मैले पनि बोकेको छु। जाडो भएर बर्को ओढेको, अब चाहिँ यो उतारेर फाल्नुपर्ने अवस्था आयो। यस्तै छ। यसमा यस्तो गराएर यहाँनिर राख्नु पर्यो। अनि यो चाहिँ कसैले लगिदिनु होला, पछि हामी आएर आफै लैजाने हो, कसैले नलगिदिनु होला है, कृपया हेर्नुभएको छ भने। हामी चाहिँ अब लाग्यौँ ओह्रालो घाँस काट्नु, उकाली ओह्राली। यहाँबाट ओह्रालो झर्नुपर्ने, यहाँ उकालो आउनुपर्ने। के हुनुभयो? सैला, सैला डमै, सैला डमै, मेरी शैली डमै। मेरो साका सन्तान तपाईँ थाहा तर तपाईँ होइसिन्छ नि त मेरो साका सन्तान।
हेर्न सक्नुहुन्छ मेरो सानीमाको एक्सिडेन्ट भयो।
किन खोजेर हँस्यो नि?
किन बजाउनु भयो भने थाहा पनि मेरो खोट्ला खोट्ला गर्छ, के भयो खुट्टा न।
यो हाम्रो बेला यहाँ आयो।
मेरो मम्मीको जुत्ता लाएर यस्तो बस्छ। होइन म लाएँ नि, मेरो खुट्टा खोट्ला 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 गरिरहेको किन यो?
यहाँ
ल्याउनु राम्ररी हाल्नु छैन यो खुट्टा खसेर हसे हसे।
ए कुच्ची गाडी फालेर फेरि
आर लाउनु त लाउनु राम्ररी हाल्नु छैन। अहिले खुट्टा काट्यो के हुन्थ्यो?
ए टुप्पाको कस्तो आयो गुरी गाछ पनि लाग्छ यहाँ।
खुट्टा लगाए के हुन्थ्यो? अरे खुट्टा काट्यो के हुन्थ्यो?
म ढिँगो बोला गले होला।
यस्ता छन् अब ढङ्ग रङ्गाउनु हिँड्ने, अरूलाई गाली गर्ने।
राति पहिलो भिडियो भयो।
ए यस्तो छ जङ्गल हाम्रो चाहिँ वन जङ्गल। ए यस्तो डेन्जरस भयो छ त यो पुरा सल्लाहको बेर्नाहरू उम्रेर। ओ my God, यहाँ त कस्तो उछ्यालो ठेटो पहिले होइन। म यहाँ त नआएको नि कति भयो, 6-7 वर्ष भइसक्यो भयो क्या, 8-9 वर्ष भयो। तपाईँहरू नआएको कति भयो? म चाहिँ मोबाइल नसैला र मै हेर पारि तर हरियान छ र बुढा साइली।
के भयो? हेराको
होइन ऊ खान्न तिल्का
किन लग्दै राम्रो यसरी किन खान्छ लग्दै
होइन के खान्छ के गर्छ
यहाँ पोरो घाँस टोक्नु पऱ्यो यहाँ खानु।
ऊ खान्छ के गर्छ थाहा भएन। आमाले ढैरा तिल्का र बैदरा तिनीहरू मिसाएर लेस भन्नु क्या।
बोइरा लगिनु पऱ्यो।
अँ का ए किन्ने देखिने रहेछ एउटा हिट्टीबाट पातै पनि के देखिने रहेछ क्या आजकल त। पहिला जस्तो पहिला त माथिबाट हेर्ने नि तल तल कस्तो देखिन्थ्यो।
ए खाना जाम पाटै रौँडो झर्ने के बनायो
यो चाहिँ
मासु लाइन बनाएको
हिले मेरो सानीमाको गाउँ, कान्छी सानीमाको गाउँ। अनि यो चाहिँ पाल्नभिर, टक्क लाएर यस्तो छ पाल्नभिर भन्ने ठाउँ।
हेर सौरा पाटै खुसी कति
न यो त पाल्नभिर पार हेर्नुहोस् अहिले। पाल्नभिर कस्तो देखिन्छ हेर्नु, पाल्नभिर देख्यो, पाल्नभिर कस्तो छ।
बोइली माथिको बाटो
यस्तो छ पाल्नभिर। हामी चाहिँ यहाँ पहिला दौरा गर्न जान्थ्यौँ, यहाँबाट फन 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 घुमेर यहाँ बाटो छ, सानो बाटो।
तल्लो बाटो जाने र
यो बाटोबाट यहाँबाट यसरी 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 दाउरा गर्न जान्थ्यौँ।
बाटो जाने र माथि हुन क्या तल्लो बाटो तल्लो बाटो
अहिले चाहिँ हामी जाँदैनौँ। कलागाउँ ट्याक्कै देखेको छ राम्रो। हामी चाहिँ ओह्रालो झरिरहेको छौँ, अहिलेसम्म पनि पुगिराखेनौँ पुग्नुपर्ने ठाउँमा लाएर होइन।
पहिले त अहिले यस्तो धेरै पाइन्छ होइन।
हेर्न वन कस्तो खतरा भएर छ, यत्रो वर्षपछि आएँ म होइन। यहाँ पहिला बाटो भन्ने पनि कस्तो थियो भनेपछि म हिउँदामा खुट्टा टेक्ने बेला पनि कसरी उगर्थ्यो न साइली, टाटो हुन्थ्यो। आजकल त खुट्टामा घाँस बेरिएर हिँड्न नि बन्न रहेछ। यति बाक्लो भएको वन जङ्गल भन्ने नु, यो त्यही बाटो हो त्यही वन हो भन्ने पनि नथाहा पनि जस्तो भएर रहेछ। खतरास भएर रहेछ, खतरास
खतरा के खेलाडी
खतरा कि खेलाडी भएर रहेछ।
कुन बाटो थियो?
तपाईँ बाटो खोज्नु भएको घाँस खोज्नु भएको भन्नु पहिला।
है तैँले बिचराले कहाँ त्यो बाटो जिबेको आमा आ गरेर भनेर कम जरामै घरि
को जिबे न आफूले घाँस काट्न आउने न अरूले काट्न आउने दिने कुट्नु
मान्छेले काटे खाँदा यो किन काटे खान?
तपाईँ काट्नु भएन अस्ति।
होइन म्याम, पर पो काटे खा राम्रो त आज हिजो काटे खा यी तल पुरै काटे पो छ, काटे त छ त के छैन खै।
सँगसँगै फुकिनु बनाएपछि राम्रो डो भन्नु र।
यी काटेर छ पुरै के छैन खै।
ऐ तिमुरको वन फुकेछ हाम्रो फुके होइन भन्थे नि, तिनीहरूले नि त टङ्गाटेर टेट्न भन्नु।
काटे नै त खै कहाँबाट गयो बाटो काटे पो छ कि छैन। हामी डोइरा पुगा खान पुगा खान हिँडेको छ मिनेको छ डाँडा काट्न भन्नु।
के नि त अब काटे काटी ल्याउनु नकाटे काट्नु पर्यो त हामीले।
हामीले अब भिडियो बनाएर हालेको यो वनमा ढोइरो नफुकेर फुकेर
भन न भन न, तिमीले भने के हुन्छ भन न।
भिडियो बनाउनु।
हामी चाहिँ आज वन फुकियो भनेर आएको गाइस, तर यहाँ चाहिँ वन फुकिनुभन्दा पहिले नै काटेर यस्तो बनाइसकेका रहेछन्। अब मेरो सानीमाहरूको गुनासो, मेरो भाउजूहरूको गुनासो, यो चाहिँ सम्बन्धित निकायसम्म पुग्न पर्यो। यहाँ यो चाहिँ अलि भएन, हामी चाहिँ छिट्टो भारी पुरा छिट्टो फर्केलौँ भनेर त यो सबै काटेर सकिया रहेछ।
ए हेर्नु भइदरा रुखमा चढ्नुहोस् त।
ओ रुखमा चढ्ने भइरहेछ है, यो रुखमा कसरी चढ्ने, यो पुरै काटेर यति त्यहाँ पनि काट्या, तल पनि काट्या।
किसिम काटा पो रहेछ। हाम्रो जाने
ए हाम्रो वनको हेरालु छैनन् साइली?
म हो हेरालु।
को हो साइली?
म हो र।
किन नहेरे? किन नहेरे? बनेर नै हेरालु पऱ्यो, किन नहेरे?
हेर्न आएको, हेरेर गएको।
हेरेर गएको, यो हेरे, यसले हेरे पनि छ नि, यसले हेरे पनि छ नि, यो पुरै काटे यसले हेरे पनि छ नि, त्यसै न।
हेर्ने भाउजू भन्नुहोस्।
अलि राम्रोसँग हेर्ने, यो भएन,
म उठ्ने बेला काटेर गइहाल्छ।
यो भएन, यो हेरालु भएन भाउजू, भएन, हुँदै भएन भाउजू, भएन, यो भुँडै भएन भाउजू।
अर्को साल त राम्रो घाँस काटौँला भन्छौँ, बुचे बुचे मात्रै हुन्छ। अर्को साल राम्रो काटौँला भन्छौँ, खेमा मात्रै हुन्छ। अर्को साल काटौँला भन्छौँ, बिना पातको बुँदा मात्रै हुन्छ भनेर।
त्यही भएर तिम्रो जाति उ भएर क्या यो बाठो भएर यस्तो भएको थाहा पायो।
यो 5 नम्बरले चाहिँ काट्यो भने यो 3 नम्बरको उहाँ 3 नम्बरको उयो हामी आउने सानो हामी तल तल
सर्रासर सर्रासर कहाँ जाने के काटौँ भो?
गएको। किन बुवा नाङ्ने आएको यहाँ माथि।
भेडा भेडा
भन्दा नमाने पो र अङ्कलले।
मुठा पुरै लिऊ, मुठा पुरै लिऊ गाइस। गीत गाउनु गाइस अहिले। कति मुठा पार्ने हो?
जस्तो मन लाग्छ त्यस्तो।
सानो बाख्राले टङ्गाउने मुठा पार्ने कि ठुला ठुला मुठा पार्ने? हँ? छोटा मुठा। खाने ताल हो, खाने ताल। अब भाउजूले नखाएर नन्दले खाने पनि खाइरु। सुन्नुभयो? भाउजूले नखाएर नन्द खाने पनि खाइरुस्, खाइरुस्। खाला है नन्द खाला भन्छ तल भाउजूले। हामी चाहिँ यो ठाउँमा भारी नपुगेर नपाइएर घाँसहरू अन्त अर्को ठाउँमा जान लाग्छौँ। आधी भारी बोकेर गाइस, यस्तै छ। मेरी सानीमा र म मात्रै, अरू चाहिँ आएकै छैनन्। अनि हामी चाहिँ टक्क लाएर काटेको घाँस बोकेर निक्जाछौँ। यस्तो झुम छ कि बाफ्रे, कस्तो त कस्तो डेन्जरस छ जङ्गल चाहिँ त। चाहिँ हाम्रो साइली सानीमा घाँसको भारी नपुगेर गाइस, घाम चाहिँ प्यारी त्यहाँ आइपुग्यो। हामी चाहिँ, तर हामी टाइम त धेरै भएको छैन, तैपनि भने जस्तो घाँस नभएर, राम्रो घाँस नपाएर हामी चाहिँ हिँड्दैछौँ। कति पुऱ्याउनु भयो भाउजू? दुईटा मुठा। ल बढाइ छ। सम्झना बाँकी छ हाम्रो।
के भयो के भयो थाहा छैन।
हाम्रो पल्लो वनको घाँस चाहिँ यस्तै छ गाइस। ए यो कालो छ कि हरियो छ घाँस। अनि हामी चाहिँ वन यस्तो डेन्जर छ कि ठाउँ भन्ने नु, लोट्ने नु, यहाँ गाह्रो छ, त्यही पनि आउनु परेको छ। यस्तै छ। माइत आएर बसी बसी खाएर फर्केर जान्छन् मान्छे। म चाहिँ माइत आएर पनि यस्तो काम गर्नु परेको छ। बिस्तापट्टि त चेलीले त्यस्तो हुन्छ। यस्तै छ गाइस। हामी चाहिँ माइत आएर खाने मात्रै होइन, हामी चाहिँ माइत आएर काम पनि गर्छौँ। यसरी काम गर्छौँ हामी। घाँस काट्छौँ, दाउरा हान्छौँ, पल्लो वन हान्छौँ, कहाँ कहाँ हान्छौँ, कहाँ कहाँ हान्छौँ। हामी चाहिँ यसरी काम गर्छौँ। यस्तै छ। यो चाहिँ हाम्रो हँसे पल्लो वन, त्यो चाहिँ पल्लो वन, त्यो चाहिँ घाँस काट्ने ठाउँ। चाहिँ यस्तै छ गाइस। कृपया हाम्रो वन जङ्गलको भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। मन परेपछि, मन नपरेपछि तपाईँहरूको मर्जी जे गरे पनि गर्नु होला। धन्यवाद। भारी पुग्यो, भारी पुग्यो। जाम। हाम्रो चाहिँ यो घाँस काट्ने हँसिया, हँसे, हामी चाहिँ यसलाई हँसे भन्छौँ। अनि हामीले चाहिँ यसरी बोरी बाँधे हामी यहाँ नाम्लो नाम्लो बाँधेछौँ, किनकि हामीले उता भारी बसालेर अनि भारी नपुगेर हामी चाहिँ यहाँ फेरि काट्न आएको। के भनौँ, अनि हामी चाहिँ आज फुकेको वन फुकेको भनेर काट्न आएको नि, तर त्यो वनमा चाहिँ चोरेर पहिल्यै काटिसकेको रहेछन् क्या। अनि भारी नै पुग्नु चाहिँ पुग्यो, तर अब त्यो कालोवाला के भन्छन् ढैरा चाहिँ हामीले अलिकति पाएनौँ। अनि खोजी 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 भारी चाहिँ अब पुगिसक्यो पुग्न त। अनि मेरो सानीमाले उता भारी कहाँ हुनुहुन्छ भनेपछि त्यहाँ भारी कहाँ काट्न लाग्नु भएको छ। अनि मेरो चाहिँ यो थोरै कन्नसी बाँकी थियो, अनि कन्नमा लगाउने, अनि त्यो चाहिँ काट्न आएको थिएँ। अनि भाउजूहरू चाहिँ तल हुनुहुन्छ, उता गइसक्नुभयो। अब हामी पनि जाने हो। जाम भाउजू, आउनु आउनु, जाम जाम जाम। हामी त भारी पुऱ्याइलिम। बग्ला ठिक्क पऱ्यो, मलाई त अरू राख्नु भयो। यस्तो भयो तिम्रो कति पापी छौ भन्ने कुरा। तरुल राखिदिनु सानीमा भने के गर्नु लाग्नु भयो? ओए के रे हौ? ए बुढा यस्तो गर्नु चाहिँ यिनीहरू त खत्तम छ नि, कठै बिचरा। यत्रो सानोमा तिम्रो खत्तम छ। यिनीहरूले के लानु भनेपछि होइन, यहाँ बाटो न पाइप काटेर पानी खान लानु मेरो सानीमाले। हेर गाइस, हेर यसरी, हेर यसरी पाइप काटेर यस्तो गर्ने र यिनीहरू बदमास हुन् कि यिनीहरू खत्तम बदमास हुन् यिनीहरू। को हामी चाहिँ घाँस बाँध्ने हो। मेरो सानीमाको भारी त्यो, यो चाहिँ मेरो भारी। अनि यसरी हामी चाहिँ यस्तो छोटो काट्छु गाइज म, छोटा भन्दा छोटा काट्यो भन्दा नि मैले छोटो गरेर बाँधेँ क्या मैले। हाम्रो घाँस यस्तो छ,
यस्तै गर्नु कि
त्यस्तै गर्नुपर्ने हो। त्यसो गराएपछि के हुन्छ अरे, ऊ भन्छ
लामो हुन्छ क्या, तर गान्ठा मुठा परेको
क्यार्नु। गाइस फर्स्ट टाइम आएको म ढैरा घाँस काट्नु म जिन्दगीमा अहिले एकचोटि थाहा छ, यहीचोटि हो ढैरा घाँस काट्न आएको, त्यही पनि काटेछु यही पनि। दे बान्ड्यो भयो, अब यस्तो गरेर बान्ड्यो ट्याक्क लाएर। फर्स्ट टाइम आएको। कोहीलाई नुन नुन कुरा किन हुन्छ चार्ने नै आफूले भात खाएर पनि भयो होला, अरूले भात खाएको हुन्छ।
भात र मासु भिज्यो
भात र मासु अघि मेतल हाम्रो घर काटेको छ बोका। मा गइरहेछौँ उकालोमा। मैले भिडियो बनाउँदा छैले के अरे पनि
भिडियो पनि अब
गर्ने भएको छ उकालोमा। हाम्रो त यस्तो छ गाइस, यति उकालो छ तलबाट। साइले हेर्नु यस्तो छ उकालो होइन, सास बढेर खसुवा छ। हाम्रो यस्तो उकालोमा भारी बोकेर होइन घाँसको ट्याक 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 हिँड्दैछ भने चाहिँ अहिले खुट्टाको नसा बानिएर पटक्कै परे। गइराख्नु भएको छ। भाउजूहरू किन कल गरे क्या? झगडा नगरौँ ल, झगडा भएन भएन, राम्रो भएन, राम्रो भयो भारी भएन। यस्तै छ गाइस हाम्रो वन, अनि हामी मान्छे, हाम्रो भारी, हाम्रो यो उकालो बाटो। यो चाहिँ हाम्रो साइली यता आएर जुत्ता भारीले कति बोकिदिने हो, बोकिदिएर बोकिदिन्छु र भनेर भन्ने नि फेरि अहिले। फाइनली हामी चाहिँ हडर आइपुग्यौँ घाँस काटेर, तर हडर आइपुग्यौँ। अहिले चाहिँ घाम ट्याक्कै आँखामा लाग्ने टाढो घाम भारी छ। अहिले यस्तो छ नि त हरियो धारा। एकछिन घाममा बसाल्ने कति ओला हुन्छ, ठ्याक्कै बसाले अब कहाँ बसाल्ने कि हामीले फेरि। ल मेरो भाउजूले ऊ न बसाल्नु भयो।
ठुलो भारी भए पो भन्ने हो।
अघि हामी हुन्डो म नि भने बसाल्नु पऱ्यो। अड्डिन्न मेरो भाइ त, मेरो भाइ ठुलो भएर नअड्डेको। ए पोल्ट्री मेरो भाइ त शैली कस्तो बसाल्ने मेरो पोल्ट्री लोटो। हेर गाई, यिनीहरू चाहिँ डक्सु टिप्न लाग्छ नि। यता हेर्नुहोस्, यता हेर्नुहोस् क्या,
राम्रो देखेको हरियो घाँस।
हामी चाहिँ घाँस यस्तो छ गाइज। साइडमा चाहिँ यस्तै छ
पनि अर्को हप्ता कसेर लगाउने खाइन पनि झन् एक नम्बर
यस्ता छन्। एउटा टिकटक बनाइदियो पनि नि यिनीहरूलाई डस नै लाग्ला भन्ने गर्छन्। यस्तै छ गाइज होइन, यो हाम्रो घर डाँडा, यस्तो छ हाम्रो डाँडा होइन। यति ठुलो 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 भएको छ क्या। आउनु कसो भनेन मानि। यस्तो छ हाम्रो ठाउँ होइन, यहाँबाट टक्क यसरी मन देखिन्छ होइन गाइस। त्यहाँ भ्यू टावर पनि देखिँदैछ है, भ्यू टावर देखिँदो रहेछ यहाँबाट। अनि टक्क लाएर यहाँ चाहिँ पोखरी, यहाँ चाहिँ बर्खामा मात्रै पानी हुने, हिउँदामा नहुने पोखरी, यस्तो बनाएको पोखरी। अनि यहाँ चाहिँ यहाँनिर मन्दिर छ होइन, अनि सूर्य नेपालको झन्डा छ, यहाँनिर मूर्ति छ। यो मूर्ति चाहिँ के भन्छ नि यो त्रिशूल। अनि टक्क लाएर यस्तो छ हाम्रो हरियो धारा।
छ यस्तो भ्यू चाहिँ। यो चाहिँ हडाराको भ्यू होइन। यहाँबाट चाहिँ कहाँ देखिन्छ भने चाहिँ हिले भन्ने ठाउँ देखिन्छ। अनि यहाँ चाहिँ हिले भन्ने ठाउँ देखिने रहेछ यहाँबाट। अनि त्यहाँबाट सरर जाने हो भने माथि चाहिँ भ्यू टावर देखिन्छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो हडाराको भ्यू चाहिँ यति खतरा भएको छ, यति खतरा भएको छ नि, यति राम्रो देखिने रहेछ कि। अनि सर यस्तो छ हाम्रो हडाराको भ्यू। यहाँनिर पोखरी छ, यहाँनिर बरपिपल रुख छ, अनि यो चाहिँ त्रिशूल छ। अनि यहाँनिर नेपालको झन्डा फर्र भइरहेको छ। यहाँनिर मन्दिर छ। अनि यो नेपालको झन्डा कति राम्रो फर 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 गइरहेछ के, यति राम्रो भ्यू देखिन्छ नि यहाँबाट हडाराको। कस्तो राम्रो देखिरहेको छ। मेरा साथीहरू यस्ता छन् नि, मेरी सानीमा साथीहरू। अनि एउटा टिकटक बनाइदियो, भिडियो बनाइदियो भने पनि आउँदै आएनन् क्या। के गर्नु, यस्तो साथीहरू परेपछि यस्तो हुन्छ, मजाले बसिरहन् तर आउँदै आएनन्। अनि मैले चाहिँ छोटो भिडियो बनाएँ यहाँनिरको। अनि अब आफूले आफूलाई भिडियो चाहिँ बनाउनै मिलेन। सो के गरौँ, अब चाहिँ घर जान लाग्यो। अनि यस्तै छ, यो चाहिँ धेरै परिवर्तन भएको रहेछ क्या पहिलाभन्दा यो ठाउँ। अनि बनाउन त थोरै भिडियो भने यो त मेरा साथीहरूले साथै दिएनन्, के गर्ने। यस्ता साथीहरू छन् नि, साथ पनि नदिने साथीहरू। अलिकति भिडियो बनाइदिउ त भने होइन, यिनीहरू कुरो मात्रै टिप्न लाछन् आफ्नो शरीरको। यस्ता स्वार्थी मतलबी साथीहरूसँग अर्को पटक को आउला होइन। यस्तै छन् यिनीहरू, यस्तै छौँ हामी। तरुल ल्याइथिएर कि त होइन, मलाई लास्टमा यति राखिदिएन। यो चाहिँ रातो तरुल, यति तरुल मात्र राखिदिएन होइन। तरुल खाइसक्यो चाहिँ मैले भिडियो बनाउनुलाई, यिनीहरूले तरुल खाइसक्यो होइन। गाइज, मैले भिडियो बनाउनुलाई यिनीहरूले तरुल खाएर यतिमा राखिदिएन नि। यस्ता छन् मेरा साथीहरू। ए बन जाने, बन चरुला दिउँसो राख्नु बनै जाने हो, बनै जाने हो जो भने के बनै बनै। हाम्रो आकाशको तारा हुन। हाम्रो चाहिँ बिष्टको वंशवालीको के भन्छ नि घर। जानुस् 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 जानुस्। सानो बुवा भात पाक्यो पाएन?
पाक्दैछ।
के पायो? मासु पाक्यो कि
मुलाको टिम।
मुला टिनुको ल गइले म बस्नु।
तर भारी चाहिँ खतरा रहेछ।
अनि छोरी कसको तपाईँको? के पकाउनु भएको छ? यिनीहरू बनाएर आउने मान्छेले खाना पकाउनु पर्छ पनि थाहा छैन।
के पकाउने हो त? ए दूर दूर दूर, डिस्टेन्स, किप डिस्टेन्स।
खाना पकाउनु पर्छ, बनाएर आएको मान्छे ठकाएर आउँछन् भने थाहा छैन।
मैले जा भनेको थिएँ। ऊ पारी प्रधानमन्त्री
मैले जाम्ने अन्डरमा त लिँदैछु क्या। वा मेरो सानो बुवाले बारे अरे। ल डेन्जर डेन्जर छ डेन्जर।
बाख्रा नि देखा भित्र।
यो बाख्रा ए तपाईँ बाख्राले के माग्छ त? ढेङ घाँस मागे
धेरै खाने खानै थियो।
के खान्छ त? हाम्रो सानो बुवाको बाख्रा यो गोठ, हाम्रो सानो बुवा यता हेर्नु क्या, भात किन पकाउनु भयो त्यो मलाई क्वेसनको एन्सर
उसले आफै आएर पकाउँछु भनेको थियो त।
हो शैली।
रोटी पनि खालिस् क्या रोटी
अँ, त्यो जोडी कस्तो मोटाएर यो सब गरेर फाल्यो।
तपाईँको मासु पनि खाइरहेको ठाउँ भयो। फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ।
हामी घर आइपुग्यौँ।
मेरो मम्मी घर आउनुभयो भन क्या।
मेरो मम्मी घर आउनुभयो।
अनि मेरो छोरी रुया थियो कि रुया छैन त अहिलेसम्म?
नै।
रुया छैन थियो। के भनेको थियो मेरो छोरीले अघि?
मम्मी कहाँ गयो भन्यौ।
मम्मी कहाँ गयो भन्यौ?
मात्रै।
त्यही मात्रै भन्यौ। भात खाऊ कि नै?
खायो।
कति खायो?
खायो।
खाएको छैनौ? किन? मम्मीको माया मानेको थियो कि? खै त माया गरिदियो मम्मीलाई। कति माया मानेको थियो? कति माया मानेको थियो? भचक्कै। अँ, मैले पनि मानेको छु। ए, त्यसलाई? ओ, त्यसले पनि माया मानेको छ अरे। हो? फाइनली हामी चाहिँ घर आइपुग्यौँ घाँस काटेर। अब हामी चाहिँ भात खान्छौँ, भात भन्नु। कसरी खान्छौँ? हो, यसरी हामी चाहिँ भात खान्छौँ। ओ, छि। हात कसरी धुनु पर्यो छोरी भात खानुभन्दा पहिला? मिची मिची। देखाइदिउ त, देखाइदिउ त। हो, त्यसरी मुख धुनु पर्यो। भयो, अब खै राम्रो भयो यता अब, अब यहाँ क्यामेरामा। हो, यसरी थाहा पाउनु भयो के भन? म पनि धोला। अनि त्यही हो, हामी चाहिँ घर आइपुग्यौँ फाइनली।
मम्मी, मम्मी।
हजुर। Thank you for watching this video. हजुर।
हँ?
मुख धोइदिनु मेरो मामुको। मामुको मुख कसरी धोइदिने?